सो जो कोही पनि हुनुहुन्छ, कसैको छोरा होस् या छोरीलाई तपाईँले माया गर्नुहुन्छ भने चाहिँ एउटा मजाले आफ्नो दिलदेखि माया गरिदिनुहोस् होइन। नभए या केटा होस् या केटी होस्, कस्तो हुन्छ भनेपछि तपाईँले एउटा साँचो माया लाउनु भएन भने, झुटो माया गरिदिनु भयो भने चाहिँ के हुन्छ भनेपछि एउटा एकरो माया जस्तो हुन्छ कि। जस्तो केटाले चाहिँ एकदम माया गर्छ, ल मानिलिउँ जस्ट उदाहरणको लागि है, केटीलाई मात्रै मैले दोष पनि दिन चाहेको होइन, केटा होस् या केटी होस् सबैले चाहिँ माया गर्नुभयो भने चाहिँ एकदम मजाले गरिदिनुहोस् होइन। अब केटाले होस् या केटीले चाहिँ माया चाहिँ जस्तो केटाले एकदमै माया गर्छ भने केटीले पनि त्यसरी नै माया गरिदिनु पर्छ कि, होइन भने चाहिँ जस्तै हाम्रो यहाँ अब रिनेश घिमिरेको कहानी भयो नि त, त्यस्तोसम्म हुने बाध्य हुन्छ कि। माया भन्ने चिज मान्छेहरूले भन्छन् कि ए केटीको लागि मऱ्यो, केटाको लागि मऱ्यो, तर यो भनेको चाहिँ एकदम सबभन्दा ठुलो हर्ट भनेको मान्छेलाई जिन्दगीमा एकदमै ठुलो हर्ट भनेको चाहिँ यो हुन्छ कि। सो जो कोहीले पनि माया गर्नुहुन्छ भने चाहिँ उसले आफ्नो 100% एफोर्ट दिइरहेको छ भनेपछि चाहिँ तपाईँ पनि 100% एफोर्ट दिनुहोस् कि। त्यस चाहिँ सबैलाई यही हुनेछ कि, किनकि तपाईँले उसले एफोर्ट दिइरहेको छ अनि तपाईँले चाहिँ उसलाई हेला गरिदिनु भयो, माया गरिदिनु भएन भने चाहिँ उसलाई एकदम उसको मनमा चाहिँ एकदम पीडा हुन्छ, अनि उसलाई एकदम तनाव हुन्छ, प्रेसर, त्यो सबै एन्जाइटी के के सबै हुन्छ कि। अनि त्यसले गर्दा चाहिँ उसलाई एकदम मर्न पनि बाध्य हुन्छ कि, किनकि एउटा साँचो माया गरेको मान्छेले चाहिँ आफ्नो जो केटा होस् या केटी होस् आफ्नो पार्टनर, लाइफ पार्टनर सोचेको मान्छे चाहिँ अरूसँग उसले हेर्न चाहँदैन कि, त्यो हेर्नुभन्दा चाहिँ उसलाई मर्न ठिक लाग्छ कि। सो मान्छेहरूले सुसाइड गर्नुको मेन रिजन भनेको यही हो कि। सो कसैले पनि कसैलाई माया गर्दै हुनुहुन्छ, माया गर्नुभएको छ भनेपछि चाहिँ प्लिज रिक्वेस्ट होइन, तपाईँहरू कोही रिलेसनमा हुनुहुन्छ भने राम्रोसँग दिनुहोस् कि। तपाईँले आज जस्तो एउटा केटाले अब केटी अर्को केटीको लागि केटीलाई छोडिदियो भने चाहिँ के हुन्छ, केटीको मनमा धेरै हर्ट हुन्छ कि। सो प्लिज होइन, यो काम चाहिँ नगरिदिनु होला, किनकि मैले आफूले भोगेर भनिरहेको छु कि मलाई कति गाह्रो भएको छ। रिनेश घिमिरेलाई मान्छेहरूले कति के के भन्छ होला, तर म चाहिँ नराम्रो भन्दैन कि, किनकि बिचरा उसले आफ्नो 100% एफोर्ट दिएर माया गरेको थियो नि त, सबैलाई थाहा थियो उसले उसलाई कति माया दिइरहेको थियो नि त। लास्टमा उसलाई धोका दिएपछि उसले चाहिँ बाटो रोज्न पनि अन्तिम उपाय नै त्यही हुन्छ कि। सो यो चाहिँ कसैले नगरिदिनु होला, माया गर्नुहुन्छ भने चाहिँ 100% गरिदिनुहोस्, नभए चाहिँ छोडिदिनुहोस् कि। त्यो पछि गएर चाहिँ त्यो जिन्दगी कसैको जिन्दगी डुबाउनु भन्दा चाहिँ बिच बाटोमै हात छोडिदिएको राम्रो कि। सो म पनि मुभ अन हुन लागेको चाहिँ आज 3 दिन 4 दिन भयो होला। मैले पनि सकिरहेको थिइनँ, एकदम गाह्रो भइरहेको थियो, अझै पनि मलाई एकदम गाह्रो भइरहेको छ। म रातभरि सुत्दैन अनि सुत्न पनि सकिरहेको छैन। मैले चाहँदैन कि उसको याद गर्न चाहँदैन, तर यो मान्छेको दिमागमा के हुन्छ भनेपछि कसैलाई साँचो माया गरिसकेपछि चाहिँ उसको मात्रै याद आउँछ कि। अब करोडौँ छ नि त यादहरू, अब करोडौँ यादहरू, अब सँगै बसियो, एक वर्ष सँगै बसेछु म, अनि ऊ चाहिँ मेरो घर आउने जाने सबै गर्थ्यो कि होइन, अनि घर आउने जाने मेरो आफन्तहरू सबैलाई थाहा छ कि ऊ को हो मेरो भनेर। तर उसले आज के भनिदिन्छ, मलाई छोडिदियो कि तैँले, मलाई तँ चाहिँदैन, तँसँग खुसी छैन रे क्या। अब के भन्ने कि मैले अब त्यसलाई सारा गरेर यति गरेर घरकोले मलाई कति भन्दा थियो कि ए तैँले यति विश्वास गर्छस्, विश्वास नगर, विश्वास गरेर पठाउनु हुँदैन, भोलि तँलाई धोका हुन्छ भन्थ्यो। अब बाबाआमाको मैले कुरा सुनेन, उसको लागि भनेर मैले सारा संसारसँग लडेर सबै कुरा गरेर आफ्नो 100% एफोर्ट दिएर गरेँ, तर लास्टमा चाहिँ आज मैले भोग्न पऱ्यो। सो तपाईँ पनि केटीलाई चाहिँ धेरै विश्वास नगर्नुहोस्, केटा होस् या केटी होस्, मायामा चाहिँ धेरै विश्वास नगर्नुहोस् भन्छु म होइन। साँचो अब सबै त्यस्तो हुँदैनन् फेरि, अब कतिपय त राम्रो पनि हुन्छन्, किनकि ऊ पनि धेरै राम्रो थियो। मलाई लाग्थ्यो ऊ जस्तो केटी सायद संसारमा अरू छैन होला, यति लोयल, यति सोझो, यस्तो राम्रो लाग्थ्यो कि मैले यति विश्वास गरेर, यति विश्वास थियो नि ममाथि होइन कि मैले ऊमाथि यति विश्वास गरेको थिएँ कि। सो आज चाहिँ मैले यो दिन भोग्न पर्छ भनेर मैले सोचेको थिएन कि। उसले मलाई एफोर्ट गरिरहेको थियो, नगरेको होइन, छिटो एप्लाई गर आइज यताउति भनिरहेको थियो होइन। अनि मेरो हल्का प्रब्लम कारणले गर्दा चाहिँ अब केही टाइममा गरौँला भनिरहेको थियो। अनि उसले पनि भन्यो, के भन्यो भनेपछि हुन्छ वेट गर, अब 2-4 महिना वेट गर, म कमाउँछु राम्रोसँग, अनि त्यति बेला एप्लाई गरौँला अनि उसले चाहिँ मलाई भन्यो। अनि म चाहिँ ढुक्क भएर बसेँ। लास्टमा चाहिँ के रहेछ, उसले चाहिँ अर्को केटासँग हिँड्न थालिसकेको रहेछ। अनि उसलाई चाहिँ अब म त्यहाँ त आवश्यक भएन, उसलाई मेरो जरुरत जबसम्म थियो तबसम्म छिटो आइज छिटो आइज भनिरहेको थियो। तब उसले चाहिँ पछि उसलाई आवश्यक भएन, अनि उसले मलाई छोडिदिने निर्णय गरेपछि उसले के भन्यो, 2-4 महिना वेट गर भन्यो। ठिकै छ, म त विश्वास गरेँ नि त उसलाई, म अरू कन्ट्री पनि एप्लाई नगरी बसेको मान्छे हो कि, उही ठाउँ जान्छु, उहीसँग हुन्छु, उहीसँग जिन्दगी कटाउँछु। कति सपना थियो कि मनमा, म सम्झिँदा पनि त्यो एकदम आगो बलिरहेको छ कि। के भन्ने अब, जे नहुन्थ्यो भइसक्यो। चाहिँ म सुसाइड पनि एटेम्प गरेर गरिसकेँ, तर अब चाहिँ म त्यस्तो गर्दिनँ भनेर चाहिँ कसम खाइसकेको छु, मुभ जीवनतिर म लागिरहेको छु। केटासँग बसिरहेछ, सब कुरा थाहा छ मलाई। मैले बाहिर कसैलाई सेयर हानेको छैन कि, मलाई टोटल्ली थाहा छ। उसले पनि भनेको छ र उसले नभने पनि मैले थाहा पाउँछु। मलाई थाहा छ ऊ केटासँग मस्त बसिरहेछ, दिन काटिरहेछ, रमाइलो गरिरहेछ, पैसा कमाइरहेछ। तर मैले आज उसलाई चाहिँ तँलाई मैले यो ठाउँमा पुऱ्याएको भन्दा के भन्छ, तैँले केही गरेको होइनस्, म आफै आएको भन्छ होइन। अनि चाहिँ सबै कुरा थाहा छ मलाई, ए टु जेड थाहा छ कि। तर पनि मैले चाहिँ उसलाई नराम्रो बनाएको छैन कि, स्टिल होप के यति साँचो माया गरेको छु नि होइन। ऊ अरूसँग बसोस् छुटोस् जेसो गरोस्, I don't care के। तर ऊ यदि 5-7 वर्षपछि पनि फर्केर आएर चाहिँ मबाट गल्ती भयो, I'm sorry, म तैँसँग बिहे गर्न चाहन्छु भन्यो भने पनि ओके, म यसै भनिदिन्छु कि, त्यसमा मलाई कुनै ऊ छैन कि। यति माया गरेको छु नि होइन, मलाई मात्रै थाहा छ कति माया गरेको छु, त्यसको लागि के के गरेको छु भनेर मलाई मात्रै थाहा छ होइन। सो मलाई उसको चाहिँ त्यो शरीरसँग माया होइन कि, त्यो मनदेखि माया गरेको थियो। उसले पनि मनदेखि माया गरेको थियो, माया गरेको थियो या थिएन, माया गरेको थियो भने त आज मलाई यस्तो समस्यामा छोडेर त जान्थेन होला नि त। माया गरेको भने उसले माया त गरेको थिएन होला, मेरो चाहिँ युज गरेर आएको रहेछ। तैपनि उसलाई चाहिँ मेरो कुनै दिन माया लागेर यो मान्छे ठिक थियो मेरो लागि, यसले मलाई गरेको भनेर सम्झेर आउँछ भने I'm ready, I'm accept होइन। जस माया देखाइदिनु भयो सबैजनाले पहिलो भिडियोमा, मेरो मनको कुरा यति हल्का भइरहेको छ जुन चाहिँ म भिडियो मार्फत सेयर हान्न पाइरहेको छु। म एकदम खुसी छु, सबैप्रति आभारी छु। म यस्तै भिडियोहरू हालिराख्नेछु, सबैले माया दिनु होला, सपोर्ट दिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला। मैले बोलेको केही गल्ती छ मेरो केही छ भने भनिदिनु होला, मेरो कुरा सही लागे पनि सही, गलत लागे पनि सही भनिदिनु होला। सबैलाई धन्यवाद। फेरि अर्को नयाँ नेक्स्ट भिडियोमा भेटौँ।